सबैजनालाई नमस्कार भन्न चाहन्छु। म तपाईहरुको साथी होमा र आज चाहिँ भने तपाईहरुको लागि भनेर मैले निकै नै मिठा मिठा गजलहरू चाहिँ लिएर आएको छु। आशा गर्दछु, मिठो आशा राख्दछु तपाईहरुले यो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर मेरो गजलका शेरहरू सुनेर आनन्द लिनुहुनेछ। पक्कै पनि आशा गर्दछु र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तपाईहरुको मायाले अनि तपाईहरुको ममताले नै म अगाडि बढ्ने हो। मैले गाएको गीतहरू त निकै नै मन पराइदिनुहुन्छ र आज भने तपाईहरुको लागि निकै नै निकै मिठो मिठो गजलहरू चाहिँ सुनाउन गइरहेको छु। कुनै चाहिँ मेरै रचना छ, मेरो रचना चाहिँ म मेरै रचना भनि नै हाल्नेछु है। र एउटा दुईटा गजल चाहिँ मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँको रचनाहरू पनि एकदमै राम्रो भएको कारणले गर्दा मैले उहाँको गजललाई पनि उठान गर्ने जमर्को भने आज गरेको छु यहाँहरूको माझ। यो निकै नै राम्रो छ यो गजल, मैले तपाईहरुलाई सुनाउन चाहेँ है। यो चाहिँ मेरो आदरणीय दाई दधिराम निरौलाले लेख्नुभएको गजल हो। मैले वाचन मात्रै गरेको र यस पछाडि भने मेरा गजलहरू पनि तपाईहरुलाई सुनाउने छु नै पक्कै पनि। र गजलका शेरहरू पनि यसरी नै विस्तार हुन्छन्। मैले कहिले हारेको थिएँ दाउ जिन्दगीको, मैले कहिले हारेको थिएँ दाउ जिन्दगीको, अनायासै दुख्यो आज घाउ जिन्दगीको, अनायासै दुख्यो आज घाउ जिन्दगीको। तर्नु थियो खोली भनी किनारैमा बसिरहे, तर्नु थियो खोली भनी किनारामै बसिरहे, एक्लै कहिले छुटेछ नाउ जिन्दगीको, मैले कहिले हारेको थिएँ दाउ जिन्दगीको, अनायासै दुख्यो आज घाउ जिन्दगीको। बिक्नु सम्म बिकेछौनि, बिक्नु सम्म बिकेछौनि बजारमा तिमी पनि, अरे बिक्नसम्म बिकेछौनि बजारमा तिमी पनि, सस्तो बनाएर आफ्नो भाउ जिन्दगीको, सस्तो बनाएर आफ्नो भाउ जिन्दगीको, मैले कहिले हारेको थिएँ दाउ जिन्दगीको, अनायासै दुख्यो आज घाउ जिन्दगीको। साथ छोडी गयौ तिमी रमाएर अन्त कतै, साथ छोडी गयौ तिमी रमाएर अन्त कतै, कुन बेला मोड्यौ भन पाउ जिन्दगीको, मैले कहिले हारेको थिएँ दाउ जिन्दगीको, अनायासै दुख्यो आज घाउ जिन्दगीको, अनायासै दुख्यो आज घाउ जिन्दगीको। त्यस्तै गरी अर्को निकै नै मिठो गजल रहेको छ। गजलको शेरहरू यसरी अगाडि बढ्दछन्। एकदमै नेपाली समाज, किसान है, त्यसैलाई समेटेर लेखिएको छ यो गजल चाहिँ। कसैलाई रातो कसैलाई निलो मनपर्छ, हो कसैलाई रातो अनि कसैलाई निलो मनपर्छ, किसानलाई हर बखत हिलै मनपर्छ, कसैलाई रातो अनि कसैलाई निलो मनपर्छ, हो किसानलाई हर बखत हिलै मनपर्छ। उसले जिन्दगीमा खुसीको रङ देख्नै सकेन, हो उसले जिन्दगीमा खुसीको रङ देख्नै सकेन, त्यसैले त मजदुरलाई कालो धमिलो मनपर्छ, कसैलाई रातो अनि कसैलाई निलो मनपर्छ, हो किसानलाई हर बखत हिलै मनपर्छ। हैसियत खोज्न परदेशिएको युवालाई सोध, अरे हैसियत खोज्न परदेशिएको युवालाई सोध, आँखाभरिको बचपन सधैँ कलिलो मनपर्छ, कसैलाई रातो अनि कसैलाई निलो मनपर्छ, किसानलाई हर बखत हिलै मनपर्छ। अभावमा कति रात त्यसै बसेको छौ, अभावमा कति रात त्यसै बसेको छौ, पेट भर्न बिचरालाई नुन पिरो चखिलो मनपर्छ, कसैलाई रातो अनि कसैलाई निलो मनपर्छ, हो किसानलाई हर बखत हिलै मनपर्छ, हो किसानलाई हर बखत हिलै मनपर्छ। निकै नै राम्रो गजल थियो यो पनि। यो अहिलेसम्म सुनाइरहेका गजलहरू भनेको मैले अगाडि पनि नाम उद्घोष गरिसकेको छु, भनिसकेको छु, मेरो आदरणीय दाइ हुनुहुन्छ। र अर्को पनि उहाँकै गजल उठाउने क्रममा छु म। त्यस पछाडि भने मेरो गजलहरू तपाईँहरूलाई सुनाउने जमर्को गर्नेछु।
उसले सम्पत्ति कमायो सबैलाई भ्रममा राखेर, उसले सम्पत्ति कमायो सबैलाई भ्रममा राखेर, र घर फर्कियो आमालाई आश्रममा राखेर। उसले सम्पत्ति कमायो सबैलाई भ्रममा राखेर, र घर फर्कियो आफ्नै आमालाई आश्रममा राखेर। आज बिर्सियो नजिकको छिमेकी साथी, आज बिर्सियो नजिकको छिमेकी साथी, भोलि बिर्सन्छ सबै यही क्रममा राखेर। उसले सम्पत्ति कमायो सबैलाई भ्रममा राखेर, र घर फर्कियो आफ्नै आमालाई आश्रममा राखेर। नहुँदो रहेछ ढुङ्गामा पत्थरमा पानी खन्याएर, सुन, नहुँदो रहेछ ढुङ्गामा पत्थरमा पानी खन्याएर, पुजारी त्यही पानी बेच्छ सबैलाई भ्रममा राखेर। उसले सम्पत्ति कमायो सबैलाई भ्रममा राखेर, र घर फर्कियो आफ्नै आमालाई आश्रममा राखेर। मेरो देशले अझै पनि चन्द्रमालाई देवता सम्झन्छ। हो, मेरो देशले अझै पनि चन्द्रमालाई देवता सम्झन्छ। विदेशीले लास पनि बचाइराख्छ तापक्रममा राखेर। उसले सम्पत्ति कमायो सबैलाई भ्रममा राखेर, र घर फर्कियो आमालाई आश्रममा राखेर। निकै नै मार्मिक गजलहरू तपाईँहरूलाई सुनाउने क्रममा छु। र अब चाहिँ भने तपाईँहरूलाई मैले नै लेखेका केही गजलहरू छन्, दुईटा गजलहरू छन् है। ती गजलहरू तपाईँहरूलाई सुनाउने यहाँ जमर्को गर्न गइरहेको छु। तपाईँहरूलाई चाहिँ मेरो गजलहरू कस्तो लागेको छ, मैले तपाईँहरूको प्रतिक्रियाको एकदमै आशामा छु। सबैजनाले माया गरिदिनु होला, सबैले साथ दिनुहोला। एउटा निकै नै राम्रो सायरी छ, तपाईँहरूलाई यो पनि सुनाउँछु है त। मेरो सास हौ तिमी जो म पल पलमा महसुस गर्छु, मेरो सास हौ तिमी जो म पल पलमा महसुस गर्छु, मेरो आँखा हौ तिमी, मेरो आँखा हौ तिमी, त्यसैले म दुनियाँ हेर्छु। मेरो मुटु हौ तिमी, मेरो मुटु हौ तिमी, त्यसैले म सुरिलो सङ्गीतको महसुस गर्छु। मेरो जीवन हौ तिमी, त्यसैले जिउनमा म गर्व गर्छु, त्यसैले जिउनमा म गर्व गर्छु। तपाईँहरूलाई निकै नै यो चाहिँ अलिकति प्रेमिल खालको छ है। यो गजल चाहिँ मैले नै लेखेको हो। आजभन्दा लगभग 4-5 वर्ष अगाडिको यो मेरो रचना हो। आज तपाईँहरूलाई सुनाउने जमर्को गर्दैछु। पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने मिठो आश पनि राखेको छु। मेरा गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। मेरा नसालु आँखा तिमीले देखेर होला, मेरा नसालु आँखा तिमीले देखेर होला, मेरो गुलाबी ओठ तिमीले देखेर होला। मेरो नसालु आँखा तिमीले देखेर होला, मेरो गुलाबी ओठ तिमीले देखेर होला। सम्हाल्न छाडे जस्तो छ आफूले तिमीलाई, सम्हाल्न छाडे जस्तो छ आफूले तिमीलाई, मेरो शराबी जोवन तिमीले देखेर होला, मेरो नसालु आँखा तिमीले देखेर होला, मेरो गुलाबी ओठ तिमीले देखेर होला। रहरहरू बरालिएर आए जस्तो छ तिमीलाई, रहरहरू बरालिएर आए जस्तो छ तिमीलाई, भेल जस्तै उर्लिएको मेरो जोवन देखेर होला, मेरो नसालु आँखा देखेर होला, मेरो गुलाबी ओठ देखेर होला। आफूले आफूलाई सम्हाल्न छोडे जस्तो छ तिमीले, आफूले आफूलाई सम्हाल्न छोडे जस्तो छ, एटम बम झैँ पड्किने यो जवानीलाई देखेर होला, मेरो नसालु आँखा तिमीले देखेर होला, मेरो गुलाबी ओठ तिमीले देखेर होला। मैले तिम्रा प्यासी आँखाहरू देखेर होला, मैले तिम्रा ती प्यासी आँखाहरू देखेर होला, मनै बरालिदिने वैस तिम्रो देखेर होला। उरालिएर आउन थाले मेरा रहरहरू, सुन है, उरालिएर आउन थाले मेरा रहरहरू, मनै छुने मुस्कान तिम्रो देखेर होला, मैले तिम्रा प्यासी आँखाहरू देखेर होला, मनै बरालिदिने वैस तिम्रा देखेर होला। सम्हाल्न लौन छाडिसकेछु आफूलाई, साँच्चै नै सम्हाल्न छाडिसकेछु आफूलाई, अँगालोभरि तिमीले दिएको माया पाएर होला, मैले तिम्रा प्यासी आँखाहरू देखेर होला, मनै बरालिदिने तिम्रा बैस देखेर होला। एक्लै दिन काट्न गाह्रो भयो लौ न मलाई, सुन न, एक्लै दिन काट्न गाह्रो भयो लौ न मलाई, तिम्रो मायामा रहरहरू साट्न पाएर होला, मैले तिम्रा प्यासी आँखाहरू देखेर होला, मनै बरालिदिने बैस तिम्रो देखेर होला। र आज चाहिँ भने मैले तपाईँहरूलाई निकै नै मिठो गजलहरू सुनाएको छु। आशा गरौँ निकै नै राम्रा राम्रा रचनाहरू तपाईँहरूमा आज पस्किएको छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई म मनैदेखि नै धन्यवाद दिन चाहन्छु तपाईँहरूको साथी होमा। र यस्तै यस्तै भिडियोहरू हेर्नका लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। अनि यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने चाहिँ कृपया लाइक, सेयर र कमेन्ट गरिदिनुको लागि मिठो अनुरोध गर्न चाहन्छु। साथसाथै जाँदा जाँदै कोही नयाँ साथीहरू आउनुभएको छ भने कृपया मेरो च्यानलमा जोडिदिनु होला। अनि हामी एकअर्कामा हाम्रा कुराहरू साटासाट गरौँ। तपाईँका प्रतिक्रियाहरू म पढ्ने प्रयास गर्छु भने तपाईँहरू मेरा रचनाहरू अनि मेरा गीतहरू अनि मेरा केही हास्य व्यङ्ग्यात्मक भनाइहरू सुनेर आनन्द लिनुहुनेछ भन्ने मिठो आशाको साथ अहिलेलाई चाहिँ भने म तपाईँहरूको साथी होमा बिदा हुन चाहन्छु। फेरि अन्य यस्तै भिडियोमा तपाईँहरूसँग भेट्ने मिठो बाचाको साथ है त। Bye bye, love you all.